नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेको छ कि कसो? नेपाली काङ्ग्रेसले देश बेच्यो निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ। पहिला त म सञ्चार मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। रोस्ट्रमबाट एउटा स्वीकारोक्ति भएछ, यो विभिन्न राज्यकोषबाट सेवा सुविधा प्रदान गर्दै गर्दाखेरि कर्मचारी र जनप्रतिनिधिहरूबाट अनियमितता भएको छ भनेर। अब सुशासनको ठुल्ठुलो कुरा गर्ने नेपाल सरकारलाई अब चाहिँ नि त्यो अनियमितता कुन कुन जनप्रतिनिधिले गर्यो, कुन कुन कर्मचारीले गर्यो, कारवाही गरेर देखाउनु भनेर म चुनौती पनि दिन चाहन्छु। धन्यवाद। अर्को चाहिँ नि यो उखान टुक्का चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अबको प्रश्नको उत्तरहरू चाहिँ नि क्लियरली आओस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले देश बेच्यो निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले अध्यादेश ल्याएर के ठुलो काम गर्न थाल्नुभएको छ, यो त खारेज गर्न थाल्नुभयो कि भनेर हेरेको त निजीकरण भन्ने शब्दमा सुनपानी छर्केर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन मात्रै बनाउनु भएको रहेछ। यति भएपछि त चोखो भइहाल्यो। अब चाहिँ यो पार्टीको सिद्धान्त के हो भन्ने आवरणमा कुराकानी नगरे पनि भयो जस्तो लाग्न थाल्यो। पश्चिमागामी भन्ने शब्द भट्ट्याउन चाहिँ नि अब कामरेडहरूले छोड्नु पर्यो जस्तो लाग्यो। खैर, आपत्ति जनाउने विषय चाहिँ नि निजीकरण होइन, ए होइन सरी, सरकारी लगानी व्यवस्थापन गर्ने प्राथमिकतामा पहिला अर्थ समितिको प्रतिवेदनलाई समेटेर ध्यानमा राखेर भन्ने शब्द थियो, त्यो चाहिँ हटाउनु भएछ। किन हटाउनु भएको अर्थ समितिको दायरा? दोस्रो, अरू धेरैवटा कुरामा मन्त्री परिषद भन्ने ठाउँमा मन्त्री र उपसमिति गठन गर्ने सकिने भन्ने ठाउँमा ठ्याक्कै यही समिति भनेर किटान गर्नुभएको रहेछ। खास काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ। यो अध्यादेश हेर्दै गर्दाखेरि अचम्म के लागिरहेछ, नियतमा कहाँ शङ्का भइरहेछ भन्दा जसरी जादुगरले गर्छ नि, यहाँ हात हल्ला हल्लै गर्छ, यहाँबाट सुटुक सुटुक र वा र वामा खेल्छ नि, त्यस्तै भइरहेको जस्तो भान चाहिँ नि हुन थालेको छ। कुनै निहित एक दुईजना व्यक्तिलाई मात्र हो कि कुन सङ्गठन होइन निजीकरण गर्न खोजेर गर्न नसकेको, केले चाहिँ नि तपाईँलाई काम गर्न रोक्यो भनेर म सोध्न चाहन्छु। यो अध्ययन गर्दै गर्दाखेरि यो निजीकरण शब्दमा खेल्दै गर्दाखेरि पञ्चायतकालमा त हजुरहरू हुन्थ्यो, म त सानो बच्चै थिएँ होइन। पञ्चायत बेलामा एउटा शब्दावली रहेछ के, सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भन्ने एउटा वाक्य रहेछ होइन। त्यसपछि गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेको छ कि कसो? धन्यवाद।
अघि मन्त्रीज्यूले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको कुरा याद गर्दै मैले मन चङ्गा त लोटेमे भी गङ्गा भने जस्तै तपाईँहरू साँच्चीकै नै चङ्गा हुनुहुन्छ भने यो सहकारीलाई राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ किन नराख्या भन्ने पनि प्रश्न आउँछ होला नि त। राष्ट्र ब्याङ्कको अन्डरमा पनि राख्न नचाहने अनि 50 लाखभन्दा 50 लाखसम्मको बचत गर्न सक्ने भनेपछि त यो कहाँसम्मको न्यायपूर्वक कुरा भयो? 50 लाखसम्म कुनै मान्छेले सहकारीमा इन्भेस्ट गर्न सक्छ भने त्यो मान्छेले ब्याङ्कमा राख्ने नि, सहकारीमा किन राख्ने? कि आफ्नो कार्यकर्ता बचाउ कार्यक्रम हो भनेपछि चाहिँ सिधा भनिदिनुहोस्, होइन भने यदि साँच्चीकै चङ्गा हुनुहुन्छ, साँच्चीकै यो न्यायपूर्वक काम गर्न चाहनुहुन्छ भने पहिलो प्रथम चाहिँ सहकारीको उसलाई चाहिँ यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा राख्नुपर्छ भन्ने सुझाव दिन थालेँ मैले। धन्यवाद। समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्नका लागि प्राधिकरणले मन्त्रालय समक्ष सिफारिस गर्नेछ भनेको छ। यहाँ पनि प्राधिकरणलाई के गर्न खोजेको छ, एउटा ठाउँमा खुम्चाउन खोजिएको छ। प्राधिकरणले नै गर्न सक्ने काम फेरि मन्त्रालयमा लिएर आउनु पर्ने, नागरिकलाई, पीडितलाई कसरी सर्टकटमा उहाँलाई सजीकरण गर्ने हो, कसरी सर्टकटमा उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिनुपर्ने, सुविधा दिनुपर्नेमा अझ फेरि मन्त्रालयमा घुमाई फिराएर मान्छेलाई कतिसम्म दुःख दिन सक्ने खालको हो यो। मन्त्रालयसम्म किन जानु पर्यो? प्राधिकरणमा भएको मान्छेको के काम?
यही कामहरू गर्नलाई होइन, मन्त्रालयसम्म फेरि किन लम्बाउनु, योमा पनि सोच्नुपर्ने विषय देखिन्छ। विज्ञ टोलीको गठन गर्न सक्ने भनिएको छ। सम्पत्ति तथा व्यक्तित्व व्यवस्थापन गर्ने प्रयोजनका लागि आवश्यक सेवा लिन व्यवस्थापन समितिले विज्ञ टोली गठन गर्न सक्नेछ भनिएको छ। ठिक छ यो पनि, तर यसको सम्पत्तिको भ्यालुएसन चाहिँ कसरी हुन्छ र यो विज्ञ टोली गठन गर्ने पनि कसरी हुन्छ, यसको पनि एउटा हुनु पर्यो। किन हामीलाई त स्पष्टसँग थाहा छ कि विज्ञ एकातिर हुन्छन्, टोली एकातिर हुन्छन् भनेर। नेपालको यो विज्ञ टोली कहाँ छन्, के छन्, कसैलाई थाहा हुन्छ? विज्ञहरू जति चाहिँ हामी कहाँ छौँ भनिरहेको हुन्छन्, टोली चाहिँ एकातिर हुन्छ। यो पनि अलिकता मलाई राम्रो लागेन, यसमा पनि हेर्नुपर्ने हुन्छ। र यो अर्का दाबी पेस गर्नुपर्ने कुरा छ। सूचना प्रकाशन भएपछि आफ्नो पाउनुपर्ने रकमको दाबी पेस गर्नुपर्ने छ भनिएको छ। नेपाल सरकारले चिप्लो बाटो र दिनमा 10-15 वटा फ्लाइट हुने खालको त सुविधा त दिएको छैन दूरदराजमा। कर्णालीकै कुरा हेर्नुहोस्, बाटो यस्तो छ कि कहिलेकाहीँ चाहिँ एक महिना पछाडिको पत्रिका एक महिना पछाडि मात्रै पुग्छ। त्यो मान्छेले कसरी दाबी गर्ने? यस्तो अवस्थामा एसएमएस हुन्छ कि या एउटा कल हुन्छ, यो गर्नुपर्ने होला नि त। एक महिनापछि मात्रै उसले थाहा पायो भने पत्रिकामा, काठमाडौँमा अहिले पत्रिका हेरिँदैन होला भने दूरदराजमा कसरी यसले सहयोग गर्छ? त्यो भएको हुनाले यो आएको यो अध्यादेशलाई चाहिँ मैले चाहिँ सहमत गर्न सकिनँ। यो अध्यादेशले अहिले हालचाल हुनुभएको जति पनि पीडितलाई न्याय दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो अध्यादेशले मान्छेले रकम फिर्ता माग्न खोजिराखेको छ, तपाईँहरू काम कुम्लो एकातिर, काम कुरो एकातिर, कुम्लो बुकी ठिमीतिर, मान्छेलाई यति प्रब्लम भइसकेको छ।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यहाँनिर एक किसिमको यो त्यो अलिअलि सुनमा के अलिअलि सुनको छिट्को हालेको जस्तो मात्रै अध्यादेश लिएर आउनु भएको छ। यसलाई स्वीकार्न सकिँदैन। म यसलाई फिर्ता लगियोस् भनेर भन्न चाहेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, माननीय डाक्टर चन्दा कार्कीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो अध्यादेशमाथिको विरोधको सूचनाको प्रस्तावको म समर्थन गर्दछु। म सहकारी छानबिन सदस्यको समितिको सदस्यको नाताले पनि यो अध्यादेशले छानबिन समितिले जुन मूल स्पिरिट समातेको थियो त्यो स्पिरिट अनुसारको यो अध्यादेश आउन सकेन भन्ने मेरो मान्यता हो। नेतृत्व गर्नेहरूले कानुनको आँखाले मात्र हेर्ने हो भने हवलदारले शासन गरे हुन्छ। लोकतान्त्रिक पद्धतिमा विवेकपूर्ण नेतृत्वले न्यायको आँखाले हेर्न सक्नुपर्छ। मलाई लाग्छ यो अध्यादेशले न्यायको आँखाले हेरेको छैन। म न्याय कसको कुरा गर्दैछु? म न्याय सहकारी पीडितहरूको कुरा गर्दैछु। हामीले दिएको संसदलाई दिएको प्रतिवेदनमा हामीले के भन्यौँ भने थुनामा राखेर हुँदो रहेनछ, सञ्चालकहरू थुनामा हुँदैमा बचतकर्तालाई न्याय नमिल्ने रहेछ, बरु बचतकर्ताको रकम फिर्ता हुन्छ भने सञ्चालकहरूलाई को चल अचल सम्पत्ति रोकेर ब्याङ्क खाता पासपोर्ट रोकेर भए पनि सहकारीहरू सञ्चालन हुने मार्ग प्रशस्त गरोस् भनेर हामीले भन्यौँ। हामीले के पनि भन्यौँ भने यो 5 लाख साना सहकारी बचतकर्ताहरूको रकम फिर्ताको लागि सरकारले आन्तरिक ऋणपत्र बन्ड जारी गरेर भए पनि उहाँहरूलाई रकम फिर्ताको बाटोमा जाउँ भनेर हामीले भन्यौँ। तर कतै पनि यो अध्यादेश पढ्दाखेरि सहकारी बचतकर्ताहरूले रकम फिर्ता पाउने सुनिश्चितता गरेको कुनै पनि आधार कतै पनि देखिँदैन। दशौं लाख सहकारी पीडितहरूले रकम नै फिर्ता नपाउने हो भने यो अध्यादेशको अर्थ के? यो अध्यादेश मार्फत हामीले प्राधिकरणको, किनभने नियमनको एकदमै ठुलो समस्या हामीले अध्ययनको क्रममा देख्यौँ र सेकेन्ड टायर इन्स्टिच्युटको रूपमा सहकारी प्राधिकरणको पनि सिफारिस गर्यौँ। तर यो प्राधिकरण यस्तो आयो, संरचना त बन्यो, यसले केही पनि गर्दैन। कुनै पनि सहकारीलाई आफैले समस्याग्रस्त पनि घोषणा गर्न सक्दैन। यो पूर्ण राष्ट्र ब्याङ्क जस्तो पूर्ण स्वायत्त निकाय बन्ला भनेको यो पूर्ण रूपमा सरकारको छायामा छ। यो प्राधिकरणबाट हामीले के अपेक्षा गर्ने? यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने सहकारीहरू यो यही अध्यादेशमा भएको प्रावधानले चौथो ठुलो दलको नेतालाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा फसाइएको छ र के भनिएको छ भने त्यस्तो मुद्दा लाग्यो भने मिलापत्र पनि गर्न मिल्दैन। भनेपछि यी 5-6 वटा सहकारीका दसौँ हजार सहकारी पीडितहरूले अब दसौँ वर्षसम्म चाहँदा पनि मिलापत्र हुने बाटो पनि बन्द गरिसकेपछि उहाँहरूले रकम फिर्ता पाउने बाटो नै रहेन। भने मलाई के लाग्दैछ भने जुन पीडा सहकारी रकम बचतकर्ताहरूको पीडा त्यो समितिले, मैले टुङ्गाइहालेँ सभामुख महोदय, र त्यो जुन पीडा हामीले त्यो समितिमा सुनेका थियौँ र त्यो पीडालाई महसुस गरेर न्यायको बाटोमा सरकारलाई जाओस् भनेर हामीले जुन आशय व्यक्त गरेका थियौँ त्यो देखिँदैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ यो पीडितहरूको आँसुले यो अध्यादेश मार्फत सत्तामा रहनुभएका साथीहरूलाई सधैँ पोल्नेछ। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल, त्यसपछि मान्य सदस्य सुमना श्रेष्ठ।